कम्बोडियामा सतीश लाल जोडिनु, सतीश लाल जोडिएर एनसेलमा करप्सन हुनु, एनसेलको करप्सनको रकम विदेशमा बुझ्नु, विदेशमा पैसा बुझिया हुनाले कारवाही गर्न गाह्रो भयो भनेर प्रेम राई भन्ने ओलीले नियुक्ति गरेको अख्तियारका प्रमुखले भन्नु, होइन? यी सबै कुराहरूलाई हेर्नुहोस्। अनि त्यसपछि गएर त्यो सतीश लाल यिनीहरूको पार्टनर हुनु, अनि यो देशमा विकास निर्माण र भन्सारमा जनताले तिरेको करमा चुहावट छ, चुहावट गर्दै बापत लाभको चिज लिन पाउँछन्। यिनीहरूको आफ्नो तलबभन्दा पनि माथिको हैसियत छ। रवि लामिछानेले त्यो दुःख गरे हो होइन? रवि लामिछानेलाई भोट किन आएको? रवि लामिछानेलाई चिनेर मन परेर भोट हाले त होइन जनताले, यी शेरचन्द्र ओलीलाई चिनेर जानेर पो त्यहाँ भोट हाले त होइन?
ए विकल्पको रूपमा होइन? हो
भने त्यो विकल्प रविको ठाउँमा छवि आउन सक्दैन, कवि आउन सक्दैन, होइन?
होइन, छविलाल जोशी पनि परे त्यहाँ,
पर्छन् त्यो छवि, रवि, जीवी यस्ता हामी त्यसो भए चाहिँ त्यो वन आउने राखौँला नि त, महेन्द्र राखौँला, होइन, ज्ञानेन्द्र राखौँला, नाम राख्नेमा छन् नि त, अन्य नाम चाहिँ छैन र।
नाम मात्रै मिलेको अर्कै छवि भन्न खोज्नुभयो तपाईँ। हो
जा बी नआओस्, बोधराज पनि नबस्ला, होइन, बी आउँछ भनेपछि, होइन, अर्को राखौँला नि त, होइन, रामलाल राखौँला, त्यो फरक पर्दैन।
हो हजुर। अब यो के भनेपछि होइन, भनेपछि अब कम्बोडिया प्रकरणमा प्रहरी प्रधानमन्त्रीमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने पक्षमा हो तपाईँ पनि बोधराज सर?
अनुसन्धान त सार्वजनिक पद धारण गरिसकेको मान्छेको सार्वजनिक प्रश्न उठिसके पछाडि जो कोही माथि नै हुनुपर्छ।
होइन, तर उहाँलाई प्रश्न उठाउने मान्छे जो दुर्गा प्रसाद हुनुहुन्छ, उहाँले त्यो भिडियो ल्याउनु भयो, फेक भिडियो भनेर, पहिले फेक भनेर उहाँलाई त हिरासतमा राखिसक्यो, थुनिसक्यो त।
ए त्यो त शक्ति भएको मान्छेले त्यो भनिहाल्छ नि, त्यो शक्ति भएको मान्छेले भन्दैन, प्रयोग गर्ने मान्छेले भन्दैन, होइन?
ए
त्यो त जम्मै भन्छ नि। यिनीहरूले यी फटाहरू हुन् भन्ने कुरो त तपाईँलाई अरू काहीँ केही गर्नै पर्दैन नि। यिनीहरूले बाँडेर लिएर गएर छापेर बाँडेर तपाईँको मेरो घरमा छैन यिनको घोषणापत्र, अनि लेखे अनुसार यिनले गरिछन्।
हो, केही पनि छैन।
लिखितमा त उल्टो काम गर्नेहरूले बोलेको कुरो ठिक हुन्छ, सही हुन्छ,
होइन, दुर्गा प्रसाद भिडियो सत्य हो, तपाईँ त्यो भन्नुहुन्छ त्यो?
मलाई विश्वास लाग्छ, म पूर्ण रूपले विश्वास छु। विश्वास गर्नुका कारणहरू तपाईँलाई भनिसकेँ। त्यही मितिमा कम्बोमा पुग्नु, अनि त्यही कम्बोडियामा सतीश लाल जोडिनु, सतीश लाल जोडिएर एनसेलमा करप्सन हुनु, एनसेलको करप्सनको रकम विदेशमा बुझ्नु, विदेशमा पैसा बुझिया हुनाले कारवाही गर्न गाह्रो भयो भनेर प्रेम राई भन्ने ओलीले नियुक्ति गरेको अख्तियारका प्रमुखले भन्नु, होइन? यी सबै कुराहरूलाई हेर्नुहोस्। अनि त्यसपछि गएर त्यो सतीश लाल यिनीहरूको पार्टनर हुनु, अनि यो देशमा विकास निर्माण र भन्सारमा जनताले तिरेको करमा चुहावट छ, चुहावट गर्दै बापत लाभको चिज लिन पाउँछन्। यिनीहरूको आफ्नो तलबभन्दा पनि माथिको हैसियत छ। यी सबै कुरालाई नागरिकता कस्तो कुरो गर्नुहुन्छ?
अनि नागरिकता शङ्कास्पद नागरिकता बाहिरिनु भयो।
उहाँ तिब्बता जन्मिया दाबाले हाम्रो काभ्रेमा आएर काभ्रेको नागरिकता लिएर हिँड्यो यो देशमा, ज्वाइँले लिए होइन काभ्रेबाट नागरिकता, होइन?
अनि हो, अनि त्यो नागरिकता के कुरा गर्नु होइन?
अब ज्वाइँको सङ्गत गरे भएर त मन्त्रीसम्म मात्रै भएका ज्वाइँको त काभ्रे जिल्लाबाट नागरिकता निक्ल्यो दाबाको, होइन? हाम्रा हङकङवाला सुनकाजी, होइन, सुनका ज्वाइँ न के वर्षमान 24 क्यारेटका ज्वाइँ, ज्वाइँले काभ्रेबाट नागरिकता ल्याए, होइन?
हजुर, भनेपछि
अब अर्का कुरो गर्नुहुन्छ, त्यो प्रधानमन्त्री नै आफै, राज्यसत्तै आफै त्यो नियुक्ति के नागरिकता बनाउनु पर्ने, टिप्पणी उठाउने खरदार, अनि सदर गर्ने सुब्बा, सिग्नेचर गर्ने सिडिओ, तिनटै आफैले नियुक्ति गर्ने मान्छे।
रातारात तयार हुन्छन् ती हो।
त्यो कस्तो कुरो गरे तपाईँले?
अब अलिकति
इन्डियनले 40 लाखले नागरिकता ले भन्छौँ हामी, अनि नागरिकता दुईवटा र तिनवटाबाट 10 जनाका नाम लिन्छौँ हामी। त्यस्तो भएको ठाउँमा यो नागरिकताको विषयमा नेपालको नागरिकताको
अलिकति विषयान्तर
नेपाली नागरिकता लिएर पासपोर्टले अफगानीहरू विदेशमा छन् भन्ने बजारमा हल्ला छ। भुटानबाट आउँदा शरणार्थीहरू यी भुटानका शरणार्थी झापामा अल्झिए कतिपय, नेपालका शरणार्थीहरू अमेरिकामा अहिले मोज मस्तीमा छन्, जान नपाउनेहरूले दुई चारजनालाई जेल हाले, होइन? यस्तो देशमा तपाईँ जम्मै अक्षरश यस्ता पाइँदैन। म नेपालीको छोरो, मेरो बोली नेपाली शुद्ध छैन, म होइन पढाइ लेखाइ पनि अलिकति दुई चार कक्षाका, होइन, फर्दर एजुकेसन गर्ने एसएलसीभन्दा माथितिरको विद्यार्थीलाई पनि पढाउन सक्ने क्षमता भएको मान्छे। मेरो अङ्ग्रेजी त कति ठाउँ बिग्रिन्छ, अङ्ग्रेजी पास नभइकन म त्यहाँ पुगे होइन होला, भनेदेखि यस्ता कुरा छोड्नुहोस्।
हो हो, नागरिकता विषयमा धेरै हल्ला गरिरहनु पर्दैन।
ए नागरिकता त सिग्नेचर यी कुरो हो कि होइनको कुरो हो?
हो, होइन, शक्तिमा भएकाहरूले त्यस्ता डकुमेन्ट रातारात बनाउन पनि कुनै समय लाग्दैन।
कुरो भने राज्य दोहन भयो, होइन कुरो भने चाहिँ हो, होइन कुरो हो। त्यसकारण पो छानबिन भने त।
अब अलिकति
अनि त्यो छानबिन गर्ने भनेको मातहतको ले हो, सिआइबीले हो, इन्टरनेसनल एक्सपर्टले हो, समिति बनाएर, न्यायिक समिति बनाएर हो, होइन, न्यायाधीशहरूको न्यायिक समिति बनाएर हो। त्यसले दिने प्रतिवेदन आएर अनि अदालतमा मुद्दा दायर भएर अदालतले त्यसलाई सफाया दियो भने त्यो पनि विश्वास गर्नुपर्छ भन्ने छैन, स्वीकार्नु चाहिँ पर्छ कानुन त।
हजुर, अलिकति विषयान्तरमा मङ्सिर 7 गते एमाले आफै सत्तामा छ, सत्ताको नेतृत्व गरिरहेको छ, सरकारको नेतृत्व गरिरहेको छ, तर उसले जनपरिचालन, जनतामा सचेतना जगाउने, एक ढङ्गले जागरण ल्याउने भन्दै मङ्सिर 7 गते अब दरबार मार्गमा शक्ति प्रदर्शन गर्यो। तर शक्ति प्रदर्शनमा 1 लाख कार्यकर्ता ल्याउने जम्मा गर्ने भनेर ध्वास दिएको एमाले आफै चिप्लियो, आफै असफल भयो, जम्मा 2-3 हजार मान्छे पनि ल्याउन सकेन भन्ने कुरा आयो। तर त्यहाँनिर त्यही 2-3 हजार मान्छेले पनि फेरि 1 लाखको फोहोर गरियो भनेर काठमाडौँ महानगरले पत्र कार्यालयमै पठाएको, फेरि पत्र अस्वीकार गर्यो।
त्यो परेन,
अहिले हुलाकबाट त्यो पत्र पठाउँदैछ भन्ने कुरा आयो। के हो यो? यो कार्यक्रमलाई कसरी हेर्नुभयो?
त्यो पनि चाहेकै होइन।
यो कतिको सफल भयो? एमालेको शक्ति प्रदर्शन कतिको सफल भयो बोधराज सर?
नेकपा सुन्नुहोस्, नेकपा एमाले सामाजिक सञ्जालमा बालनले एमालेलाई पत्ता साफ गरायो भनेर लेखे, लेख्नेहरूले ख्वाचा लेख्दै हालिदिइहाल्यो।
हेर्नु त, त्यो दिनको फोटो सेयर गर्न चाहिँ र संविधान दिवसको दिनको फोटो सेयर गर्दै थिए।
होइन, सुन्नु सुन्नु, बाहिर पढ्नु म भन्दै जान्छु, पढ्नु म सुन्नु न सुन्नु, त्यो गर्छन् तिनीहरूले, त्यो गर्नलाई छोडिदिनु, नगरेर के नगरे के, तपाईँ जानु भएन म गइनँ। त्यहाँ अहिले 1,13,000 मान्छे आएको भए पनि बोधराजले एमालेलाई भोट हाल्दैन होइन।
ए होइन, भोट हाल्नुहोस् नहाल्नुहोस् त्यो त अर्को कुरा।
त्यो त्यहाँ 9 जना मात्रै आएर कार्यक्रमै असफल भएको भए पनि बोधराज अब ओहो बिचरा एमाले भनेर बोधराज एमालेमा जाँदैन, त्यसको तलमाथि केही हुने होइन। कुरो कोरे भनेदेखि यसरी सामाजिक सञ्जालबाट एमालेलाई दुर्गा प्रसाईले सिद्ध्यायो, चौतर्फी आक्रमण भयो, एमाले गाउँ गाउँबाट हरायो भने पछाडि हो कि क्या हो भनेर नेतृत्व जतिलाई निन्द्रा लागेन। अनि डायग्नोस्टिक चेकअप गराउनु पर्यो एकचोटि, हो कि होइन भनेर चेक गर्नलाई ती कार्यकर्तालाई आह्वान गरे हो। हेर्नुहोस् है, लाख उनीहरूले भने त्यति मान्छे ल्याए, त्यो छोडिदिनुहोस्, पऱ्यो छोड्नु न छोड्नु, लाख भने त्यही 10,000 आए, जति आए तिनीहरूलाई एमाले रिचार्ज गरे हो।
ए मान्छे कार्यकर्ताले पनि विश्वास गर्नु छोड्यो एमालेलाई। हो, ए रिचार्ज गराएको थियो?
आफ्ना कर्तुतहरू ढाकछोप गर्नका निम्ति प्रशिक्षण तालिम दिएर पठाएको हो,
ए खास त्यो हो कार्यक्रम चाहिँ, त्यहाँ भएको चाहिँ त्यो हो।
खास त्यति हो। अब यो भन्दा चाहिँ तपाईँ हामीलाई सुन्दा चाहिँ जनजागरण भने उनीहरूको
पनि भेटियो भन्ने कुरा आयो क्या।
त्यो त थियो कि एमाले चाहिँ खानै हुँदैन, ओलीले अस्ति नै भने होइन, होइन जो एमाले हो त्यसले रक्सी खाँदैन भने त्यो त्यहाँ एमाले भन्दा बाहिरको मान्छे नै आएको रहेछ, त्यही जुलुसमा पनि जम्मै एमाले होइन रहेछन्।
हामी ब्रान्डेड पार्टी हो भन्ने होइन, विद्यार्थीको कुराहरू नै आयो त्यहाँ त, सिटी भिटेबाट पनि विद्यार्थी।
होइन, त्यो त ओलीले आफैले प्रश्न गरेका छन् नि, जाँड रक्सी खाने पनि एमाले हुन्छ
ए बाहिरको मान्छे आएछन् त्यहाँ,
हो, अनि बाहिरको मान्छे आएछ होइन त, अब जाँड खाने आएछ त त्यहाँ।
8848का बोतल भेटियो भन्ने कुरा आयो। हेर्नुहोस् है बोधराज सर, ब्रान्डेड होइन त्यो त, महँगा
तपाईँले क्लिप्स हेर्नु भ्याउनु, ओलीको क्लिप्स भ्याउनुहुन्छ नि तपाईँले, सभामा भनेको थिएँ नि, जाँड रक्सी खाने मान्छे एमाले हुन सक्दैन, त्यो एमाले होइन भनिन्छ होइन भनेर भनेको।
हो। भन्नुभयो भन्नु होइन, सडकमा लडेको फोटोहरू पनि बाहिरी यहाँ।
अनि त्यसो भने पछाडि त्यहाँ 8848 खाने मान्छे आएको रहेछ, अर्थात् त्यो समूहमा एमाले थिएन। यो त यसरी प्रुफ हुन्छ नि त।
होइन, अहिले जस्तो त्यो पत्र चाहिँ जो महानगर बालेनले जरिवाना लगाए एमालेलाई, यो हामीले गरेको कार्यक्रमै होइन, यो केन्द्रीय नेतृत्वले गरेको कार्यक्रमै होइन भनेर एमाले फर्काइदियो।
ठिक गरे, धेरै राम्रो गरे,
त्यो पत्र बुझेन, हुलाकबाट पठाइदियो फेरि महानगरले। ल हेर्नुहोस् है, द्वन्द्व चर्किरहेको छ हेर्नु।
धेरै राम्रो गरे, धेरै राम्रो गरे, धेरै राम्रो गरे। हिजो त्यो 1 लाखको चिठी पुग्ने बित्तिकै झ्याप्प 1 लाख समातेर घप्प बलीमा हात हालेर एउटा बिटो झिकेर ठ्याक्क दिएर ल सकियो मेरो भनेर भने भए 1 लाख रुपियाँ जरिवाना तिरो एमाले भन्थ्यो। आजभन्दा 4 दिन अगाडि समाचार सिद्धिन्थ्यो, त्यो समाचार कुना गएर बस्थ्यो, नयाँ कन्टेन्ट आइसक्थ्यो होइन।
ए शान्त हुन्थ्यो होइन?
अनि अलिअलि जनताले मात्रै थाहा पाउँथे, हामी जस्ताले बोल्दाखेरि 5,000को भ्युज हुन्थ्यो, 5,000 10,000को भ्युज हुन्थ्यो।
हो, ए सर्वाङ्ग भयो।
अब आमले बुझ्यो नि होइन, हो यो जे गर्यो धेरै राम्रो गर्यो।
ए आफै नाङ्गिएको थाहा भएन एमालेलाई
त्यो त आफू नाङ्गै छ, नाङ्गैबाट कहिले नाङ्गिनु?
है, कति नाङ्गिनु होइन?
बर्थडे सुटमा हिँडेका मान्छे नाङ्गिन्छ चाहिँ कहिले? जो आफू बर्थडे सुट लाएर हिँडेको छ बजारमा, त्यो मान्छेको लुगा हराउँछ चाहिँ कहिले क्या?
होइन, तर बोधराज सर यहाँनिर हामी आफै सफा गर्दै थियौँ, तर कार्यक्रम नसकिँदै बालेनले स्टन्ट गरे पनि भने नि एमाले कार्यकर्ताले।
त्यो होइन, त्यो होइन, त्यस्तो होइन, त्यस्तो होइन। जसले भाडामा स्टेज बनाउने जिम्मा ल्याएको थियो उसले भाडाको स्टेज फुकालेर लिएर जाने काम गरिरहेको थियो।
ए
त्यो गर्ने बित्तिकै एमालेहरूले कार्यक्रम सकेर साइड लगाइसकेका थिए।
ए
अनि त्यो के अरे बसन्तपुरमा एमाले बालेनलाई पिच गर्नलाई तयार गरेको ठाउँ रातारात मासेट लाएर पिच गरेर ठाउँ पाए पछाडि पेलेको थियो।
ए ए
बालेनले पनि ठ्याक्क ठाउँ पाए, ठाउँ पाउने बित्तिकै चिठी लेखिहाले, पठाइहाले।
ए
चिठी उहाँ पुगे पछाडि त्यहाँ स्टेज त खोल्दै थिए, ए जाओ जाओ त्यसले बेजत गर्ने भयो भने पछाडि थप 4जना केटा पठाएको हो।
ए ए त्यही भयो।
अनि सबै त बालेनकै टिमले गरे हो, बढारी र फटेको छ नि काच्या दिएन।
मान्छे मौका गुम्न दिएनन् बालेनले।
त्यो पनि खुरापाती राजनीति त एमाले त माहिर छ नि त, हामीले चिनेकै भइसक्यो त 34 वर्ष,
होइन, हामी सफा गर्दै थियौँ भनेर यहाँ स्ट्याटसहरू आयो क्या।
त्यो त लेखिहाल्छन् नि एमाले। अहिलेसम्म बनेको देशै मैले गर्दा भनेर भन्छन् वा ओलीले
होइन, हुलोडसिनी घटा मैले सबै, यो सबै धरहरा पानी पोखरी सबै मैले बना भन्छन् नि उसले।
जम्मै मैले बना भन्छन् होइन। त्यो बना हुन् नि त, त्यो बनाउँदा कति कमाइ खाइयो, त्यो खाएको कमाइमा भाग कति रह्यो त्यो चाहिँ त्यो पनि भन्नु नि।
त्यो पनि हिसाब गर्नु पर्यो।
कमाइ पनि मात्र होइन, मैले बनाइ मात्र होइन, यो बनाउँदै गर्दा मैले कति कमाएँ त्यो पनि खुलस्त भनिदिनु नि त, त्यो पनि पारदर्शिता हुन्छ नि त।
ए
भनेको छ कहिले?
बल्ल बल्ल जनताले चित्त बुझाउला होइन।
अनि त्यसपछि पो जनताले चित्त बुझाउँछ त। हामी कहाँ कमाउने मान्छेको पनि इज्जत छैन।
होइन, 1 लाख जरिवाना तिर्नै पर्छ एमाले। तपाईँ पनि त्यो त्यसो भए जसो पनि महानगरलाई त्यो दाखिला गर्नै पर्छ भन्ने पक्षमा हो तपाईँ।
तिरे तिरोस्, तिरे तिरोस्, नतिरे नतिरोस्, त्यो तिरे तिरोस्, नतिरे नतिरोस्, यसा अझै 2-4 दिन लफडा गरोस्, त्यही राम्रो छ।
के हुन्छ, एमाले त घाटा लाग्ला नि त होइन, जनतामा त झन् नाङ्गिँदै जान्छ एमाले।
कस्तो कुरो गरे तपाईँले? जनतालाई एमालेलाई नै घाटा लाग्दैन, नगरपालिकालाई नपाउँदा केही फरक पर्दैन, त्यस्तो छोडिदिनु न।
के हुन्छ त्यसो भए?
अहिले कर्पोरेट हाउसका कतिवटा कार्यालयहरू बन्द भए, तिनीहरूले तिनी घरभाडा पाल कर बन्द भएको छ, कतिजनाले फर्म बन्द गरे, त्यसको कमाइ नगरपालिकाको घटेर गएको छ हो।
हो हो
अनि स्थानीय पालिकाहरूमा कतिवटा सटरहरू पालिकाले सटरमा लगाएका भाडाहरूका सटरहरू खाली भएर काम गर्ने मान्छे नभएर सटर बन्द भएर बसेका छन्, त्यहाँबाट पैसा आएको छैन।
हो ए
होइन, यस्ता यस्ता कुराहरू कति क्षति भइरहेछ। त्यो क्षति भएको ठाउँको नगरपालिकाले त्यो पैसा आएको छैन भने जाबो हुँदैन भयो के त्यो क्रिएसनै नभएको झन्न फोहोर गर्दै हुनाले मात्रै होइन लेख्न पाएको 1 लाखको जरिवाना नहो त्यो। त्यो एमाले नदिनेमा काठमाडौँ महानगरपालिका कङ्गाल हुनेवाला छैन।
होइन, तर सफा सुग्घरमा चाहिँ ध्यान नदिएकै हो एमाले, त्यो बुझ्यो होइन प्रश्न।
होइन, त्यो त ढुङ्गा मुढा हानेर रेलिङ भाँचेर सत्ता पुग्या पार्टी हो, त्यसले गर्ने त्यहाँभन्दा बढी के नै हुन्छ र होइन? त्यसले जानेकै फोहोर गर्न हो एकदम।
होइन, एमाले भर्सेस बालेन किन भइरहेछ बोधराज सर, यो के हो?
बालेन भनेको सुन्नु सुन्नु यस्तो छ क्या, त्यो त जहिले नै हुन्छ नि।
होइन, बालेन शाह एमाले विरुद्ध परिचालित छन् भनेर एमाले आरोप लगाउँछ अहिले बालेनलाई।
काङ्ग्रेस एमालेलाई मन पराउँछ त, काङ्ग्रेसले एमालेलाई मन पराउँछ, रासोपाले एमालेलाई भोट हाल्छ, एमाले रुखा छाप लाउँछ,
ए होइन, मेयर र अनि पार्टी बिचमै द्वन्द्व हुन त राम्रो होइन होला नि।
त्यो त बिजनेसमा घाटा हुने भएर भोलि टिकट बिक्दैन नि। बालेनले राम्रो काम गरिदियो भनेदेखि त गाउँले छोराहरू आफै गाउँलेको सेवा गरेर उहीँबाट मेयर जित्न थाल्यो भने टिकट किन्न आउँदैनन्, टिकट किन्न आए पछाडि बिजनेसमा घाटा लाग्छ।
हो हो हो
अनि बिजनेसलाई मध्यनजर राखेर अनि हर्क बालन ओली गोपीलाई यिनीहरू खेद्छन्, यो त स्वाभाविक कुरो हो नि।
हो हो हजुर। भनेपछि अब यसले कस्तो तरङ्ग ल्याउला त आगामी दिनमा?
केही पनि ल्याउँदैन। 3 दिन पछाडि नयाँ घटना आउँछ, तपाईँले नयाँ घटनाको बारेमा पुरानो त भइसक्यो त्यो भिडियो जाँदैन चल्दैन भनेर नयाँ कन्टेन्टमा क्वेसन सोध्नुहुन्छ, त्यो सँगसँगै नयाँ कुरो सुन्न थाल्छ नेपाली जनताले, पुरानो बिर्सिहाल्छ नि।
अब अन्तिममा एउटा मात्रै प्रसङ्ग, जस्तो यही मङ्सिर 17 गते चीन भ्रमणमा जाँदै हुन्छ प्रधानमन्त्री केपी शर्मा ओली। प्राय नेपालका प्रधानमन्त्रीहरू आफू प्रधानमन्त्री नियुक्त हुने बित्तिकै दक्षिण छिमेकी भारतको भ्रमण गर्ने गर्थे, तर उहाँले पनि अहिले चीन भ्रमण गर्ने भएको हुनाले एकदमै चासोका साथ हेरिएको छ यो भ्रमणलाई। तर यो विषयमा चाहिँ सत्तारूढ दलभित्रै अलिकति किचलो अथवा एक ढङ्गको द्वन्द्व भएको भन्ने कुराहरू पनि आइराखेको छ।
काहीँ केही पनि छैन,
बिआरआईको कुराहरूले यो बिआरआई कुराले यो सरकार ढल्ला त?
यो काहीँ केही छैन, त्यो केही पनि हुँदैन। त्यो भ्रमण उपलब्धिमूलक हुन्छ, जतिजना चिन घुम्न जान पाउँछन् त्यति मात्रै भ्रमण हो, अरू केही उपलब्धि आउनेवाला छैन।
ए त्यति हो, उपलब्धि भनेको भ्रमण घुम्नु, भ्रमण मामा घर गए जस्तै हुने हो त्यो।
त्यो मामा घर भने पिकनिक पिकनिक नेपाल सरकारको पैसा, गएका दिनको भत्ता होइन, उहाँ बसेको लजिङ फुडिङको खर्च नेपाल सरकारले तपाईँ हामीले तिरेको करबाट बिहोरिनेछ।
खानपिन गर्ने, टन्न खानपिन गर्ने, नयाँ ठाउँ घुम्ने आउने।
उनीहरू त्यहाँ गएर हाँसी खुसी रमाइलो गरेर फर्कनेछन्।
हो।
त्यस पछाडि अरू काहीँ केही हुँदैन। फर्केर आउँदाखेरि भ्रमण साह्रै उत्साहजनक पनि भयो र उपलब्धिमूलक पनि भयो भन्दै आइनेछ। त्यति मात्रै हो, अरू केही पनि हुँदैन, अरू केही हुँदैन।
होइन, तर यही कारणले सरकार ढल्छ भन्ने पनि कुरा आइरहेको छ क्या।
ढल्दाखेरि कारण जुनसुकै हुन पनि सक्छ, तर ढल्नलाई कम्बो टिमै ठिक छ होइन। ढल्नेले हो भनेदेखि कम्बो टिमले ढाल्छ, बिआरआईले ढाल्दैन।
तर बिआरआई लिन हुन्न भन्नेतिर गयो भने चीन बिच्किन सक्छ भनेर डाक्टर बाबुराम भट्टराईले भन्नुभयो, नेपाल समाजवादी पार्टीका अध्यक्ष।
त्यो यिनले जम्मैले आफ्ना आफ्ना किसिमले भन्छन्। भूराजनैतिक चलखेल छ। भूराजनैतिक रूपमा विदेशीहरूबाट तपाईँको यो अन्तर्राष्ट्रिय रूपमा भौगोलिक रूपमा राजनीति गर्ने मान्छेहरूले कसलाई कुन पात्रलाई के बोलाउने भन्ने कुरालाई त्यसको व्यवस्था उनीहरूले कान फुक्ने काम गर्छन्, त्यो विचारले यहाँ बोल्छन् होइन।
ए पहिले उनीहरूलाई कान फुकिन्छ, त्यसपछि त्यही बोल्ने हो बाहिर।
त्यति मात्रै हो, अनि त्यस पछाडि त्यो अनुसार बोल्ने हो होइन। यिनीहरू पहिले
होइन, अहिले माओवादी माधव नेपालहरू बिआरआईको पक्षमा छ, तर काङ्ग्रेस विपक्षमा छ क्या। ल हेर्नुहोस्, प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीहरूसँग विपक्षी दलका नेताहरूसँग छलफल गर्नुभयो, तर काङ्ग्रेसले हुन्न हुन्न भनिराखेको छ, अहिले ऋण लिनु हुन्न भनिराखेको छ।
यस्तो त्यो हुन्छ। अब सुन्नुहोस्, तपाईँलाई यहाँ सुन्नु न, यहाँ सुन्नु त 2001 सुन्नु न, सुन्नु 2051-52 सालमा एनरोन भन्ने संस्थाले के एउटा हाइड्रो प्रोजेक्टले, अमेरिकन प्रोजेक्टले अरुण 3 बनाउन आएको थियो। अरुण 3 को लगानी हाई थियो। त्यो हाई लगानी भएकोमा शेरबहादुर देउवाले बनाउने भने पछाडि माधव नेपालले त्यसलाई हामी तिर्दैनौँ भनेर फालेका थिए होइन। त्योभन्दा महँगोमा अहिले बन्ने भयो। यतिखेर अरुण 3 आफ्नो भइसक्यो थियो, नेपाली जनताले लोड सेडिङ भन्ने थाहा पाउँदैन थियो, त्यो एमाले त्यसको विरोध गरेका थियो। अहिले काङ्ग्रेसमा पनि यी कुराहरूको चलखेल हुन्छ होइन। अनि एमसिसीमा त्यत्रा बुँदाहरू लेखेका छ चिनलाई यता छिर्न नदिने, त्यसको प्रयोजन हुन्छ। अनि सत्तामा टिक्नका निम्ति शेरबहादुरले 63वटा मन्त्री बनाइथिए भने ओलीले काङ्ग्रेसले विश्वासको मत फिर्ता लिँदैन भने म चिनको पैसा म पनि लिन्न, मलाई खान नपुग्ने होइन भनेर फर्केर आउँछन्।
ए यही हुन्छ होइन।
त्यति हो।
एउटा प्रसङ्ग म जोड्छु यति बेला भर्खर एउटा ताजा प्रसङ्ग चाहिँ के भने, अब लीला बल्लभ अधिकारी जो कोशी प्रदेशको निवर्तमान
कानुन मन्त्री
कानुन मन्त्री होइन, आन्तरिक मामला त कानुन मन्त्री, उनी विरुद्ध अब मुद्दा पनि नचल्ने भन्ने कुरा आयो, मन्त्रीमै पुनर्बहाली भन्ने कुरा आयो, तर जापानमा मानव तस्कर गरेको कुरा छ्यापछ्याप्ती भयो, के हो यो?
जापानिज अधिकारी भन्नुहोस्, जनताले बुझ्छ। जापानिज अधिकारी हुन्। अब उनी जापानिज अधिकारी हुन्।
ए जापानिज अधिकारी हुनु नि,
अब उनलाई
उनलाई कारबाही नहुने भयो, अब मुद्दा नचल्ने भयो, त्यही कुरा आयो कि यहाँ।
कारबाही नगर्ने र मुद्दा नचल्ने बनाइन्छ।
अब मन्त्रीमै पुनर्बहाली हुने कुरा आयो।
त्यो त भइहाल्छ नि, त्यो त स्वतः हुन्छ नि।
ए
लागेको अभियोग ठिक होइन भने पछाडि भएको पद किन निकाल्नु पर्यो होइन, त्यो निकाल्छन् होइन।
ए ए
अब त्यसका विरुद्ध बोल्ने, प्रचार गर्ने तपाईँहरू, बोल्ने हामी, मन्त्री पद खाने जापानिज अधिकारी, त्यस टेन्सन छैन, जोगाउने खड्का प्रसाद ओली, त्यति हो, अरू केही पनि गर्नु पर्दैन।
फेरि अर्को काण्ड आयो आउला फेरि। ए ए यही हुन्छ यो देशमा होइन, त्यो धेरै आश नगरे हुन्छ यो।